स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो शेयर युट्युब च्यानलमा, जहाँ हामी शेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत फिलिप फिसरले आम लगानीकर्तालाई के कस्ता सुझाव दिएका छन् लगानी सम्बन्धी भन्ने बारे जान्न गइरहेका छौँ। आउनुस् जानौँ यसको बारेमा। फिलिप फिसरलाई आधारभूत विश्लेषणका आधारमा कम्पनीको वृद्धि सम्भावना पहिचान गरी लगानी गर्न पहिलो दीर्घकालीन लगानीकर्ताको रूपमा समेत चिनिने गरिएको छ। फिलिपको यो लगानी रणनीतिले वारेन बाफेटलाई पनि प्रभावित बनाएको थियो। फिलिपका पुत्र केन फिसरले पनि आफ्ना पिताको सिद्धान्तलाई अनुसरण गर्दै लगानी व्यवस्थापन सम्बन्धी काम गर्ने फिसर इन्भेस्टमेन्ट सञ्चालन गरिरहेका छन्। केनले उक्त कम्पनी सन् 1979मा स्थापना गरेका थिए। दर्शकवृन्द, अब हामी फिसरको लगानी सम्बन्धीको सिद्धान्तहरू जान्न गइरहेका छौँ, जुन चाहिँ हाम्रो जीवनमा लागू हुन्छ र यसबाट हामीले सिकेर अझै नै राम्ररी लगानी गरेर पैसा कमाउन सक्छौँ। आउनुहोस् जानौँ उहाँकै सिद्धान्तहरूलाई। आधुनिक लगानी सिद्धान्तको क्षेत्रमा फिलिप फिसरले महत्त्वपूर्ण प्रभाव छाडेका छन्। आधारभूत विश्लेषण फन्डामेन्टल एनालाइसिस प्रयोग गरी वृद्धि सम्भावनाका आधारमा सेयरको विश्लेषण सुरु गर्ने श्रेय फिलिपलाई दिएको छ। फिलिप आफू पनि उच्च गुणस्तर तथा भविष्यमा निकै वृद्धि सम्भावना बोकेका सेयरहरू मात्र लगानी गर्न रुचि राख्ने गरेका थिए। फिसरको लगानी सिद्धान्त सतही रूपमा हेर्ने हो भने निकै सामान्य देखिन्छ। त्यो हो आफ्नो बुझाइभित्र रहेका राम्रो वृद्धि सम्भावना बोकेका कम्पनीहरूको केन्द्रीकृत पोर्टफोलियो खरिद गर्ने र त्यसलाई दीर्घकालीन रूपमा होल्ड गर्ने। तसर्थ फिसरलाई कसैले सेयर बिक्री गर्ने उचित समय कहिले हो भन्ने प्रश्न गर्यो भने उनको जवाफ हुन्थ्यो, कहिले पनि होइन। उनले किनेको सबैभन्दा चर्चित सेयर हो मोटोरोला कम्पनीको। उनले सन् 1950मा सेयर खरिद गरेको मोटोरोलाको सेयर आफ्नो जीवनको अन्तिम अवस्थासम्म पनि होल्ड नै गरिरहेका थिए। लगानीकर्ताले जहिले पनि उच्च वृद्धि क्षमता भएका, उच्च प्रफिट मार्जिन भएका र उच्च पुँजीगत लाभ दिने कम्पनी तथा त्यस्ता क्षेत्रका कम्पनीमा लगानी गर्नुपर्ने फिसरले सुझाव दिएका छन्। यसका साथै अनुसन्धान र विकासमा जोड दिने, उच्च बिक्री क्षमता र आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने कम्पनीमा मात्र लगानी गर्नु उचित हुने उनको सुझाव रहेको छ। फिसरलाई आफू लगानी गर्ने कम्पनीको गहन अध्ययन र अनुसन्धान गर्ने व्यक्तिका रूपमा पनि चिनिने गरिएको छ। कुनै कम्पनीको सेयर खरिद गर्नु अघि फिसर व्यक्तिगत सम्पर्कका आधारमा उक्त कम्पनीको बिजनेसका बारेमा सकेसम्म धेरै जानकारी लिने गर्दथे। नेटवर्किङका आधारमा कम्पनी तथा व्यापारका बारेमा जानकारी राख्ने फिसरको तरिका निकै नै प्रभावकारी रहेको थियो। यसैगरी सानो बजार पुँजीकरण भएका ग्रोथ स्टकमा फिसरको बढी विश्वास रहेको थियो। फिसरले ग्रोथ स्टकलाई पनि ठूला र साना कम्पनीमा वर्गीकरण गरेका थिए। ठोस वृद्धि सम्भावना बोकेका र वित्तीय रूपमा सबल कम्पनीहरूलाई ठूला कम्पनी भनेर फिसरले वर्गीकरण गरेका थिए। उनको समयमा आइबिएम, डाउ केमिकल लगायतका कम्पनीहरू ठूला कम्पनीमा गनिन्थे। यी कम्पनीहरूले सन् 1946देखि 1956 बीचको 10 वर्षको अवधिमा 5 गुणा बढी प्रतिफल दिएका थिए। ठूला कम्पनीले दिएको उक्त प्रतिफल लोभलाग्दो भए पनि फिसरलाई भने साना र भर्खर सुरुवात भएका कम्पनीले दिने उच्च प्रतिफलमा रुचि हुने गरेको थियो। फिसरका अनुसार साना र सुरुवाती चरणमा रहेका कम्पनीहरूबाट अझ बढी लाभ पाउने सम्भावना सबैभन्दा उच्च रहन्छ। कहिलेकाहीँ यस्तो लाभ एक दशकमा हजारौँ गुणा बढीसम्म हुन सक्ने पनि फिसरले बताएका छन्। तसर्थ उच्च वृद्धि क्षमता भएका ससाना र युवा कम्पनीहरूमा लगानी गर्ने फिसरको विश्वास रहेको थियो। यसैगरी फिसरको लोकप्रिय पुस्तक Common Stock and Uncommon Profit। दर्शकवृन्द, Common Stock and Uncommon Profit Philip A फिसरले लेखेको पहिलो र सबैभन्दा महत्त्वपूर्ण पुस्तक रहेको छ। यस पुस्तकको पहिलो प्रकाशन सन् 1958मा भएको थियो, तर प्रकाशनको आधा शताब्दी बितिसक्दा पनि यो पुस्तक उत्तिकै चर्चित छ। फिसरको रुचि जहिले पनि उच्च गुणस्तरका ग्रोथ स्टकहरू खरिद गर्ने र त्यसलाई वर्षौं वा दशकौंसम्म होल्ड गरी कम्पाउन्डिङबाट पुँजीगत लाभ लिने रहेको थियो। अहिले प्रख्यात लगानीकर्ता वारेन बाफेटको लगानी तरिकालाई पनि कतिपयले बेन्जामिन ग्राहम र फिसरको मिश्रणको रूपमा लिने गरेका छन्। कमन स्टक एन्ड अनकमन प्रफिटमा पनि फिसरले उच्च गुणस्तरका सेयर खोज्ने आफ्नो सिद्धान्तको सार प्रस्तुत गरेका छन्।
यस पुस्तकमा नेटवर्किङका आधारमा कम्पनी वा बिजनेसको बारेमा जानकारी लिने विषयमा पनि चर्चा गरिएको छ, जसमा कुनै पनि कम्पनीमा लगानी गर्नुअघि उक्त कम्पनीको ग्राहक, कर्मचारी, सेयर होल्डर तथा सरोकारवाला सबैसँग विस्तृत अन्तर्वार्ता लिने र कम्पनी सम्भावनाका बारेमा जानकारी लिने काम समावेश हुन्छ। यस्तै फिसरले पुस्तकमा कमन स्टकमा हेर्नुपर्ने 15 मुख्य पक्षहरूबारे पनि बुँदागत रूपमा प्रस्तुत गरेका छन्। यी बुँदाहरू कम्पनीको गुणात्मक विश्लेषणका लागि निकै प्रभावकारी मानिएका छन्। साथै कस्ता सेयरहरू खरिद गर्ने, कुन समयमा खरिद गर्ने तथा बिक्री गर्ने भन्ने बारे पनि चर्चा गरिएको छ। पुस्तकमा बजारलाई निरीक्षण गर्ने र लगानी सिद्धान्त विकास गर्ने विषयवस्तुहरू पनि समावेश गरिएको छ। अन्त्यमा म फिलिप फिसरको एउटा चर्चित भनाइ राख्न गइरहेको छु। There are many investors who have never seen a real bull market. 1980, फिलिप फिसर। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।